आर्थिक मन्दी अर्थात् रिसेसन भनेको के हो थाहा छ हजुरहरूलाई? यो शब्द सानैदेखि धेरै पटक सुन्दै आउनु भएको होला। आज हामी यही बारेमा कुरा गर्दैछौँ। आज हामी आर्थिक मन्दीको विश्वव्यापी परिभाषा र विशेष गरी नेपालको सन्दर्भमा यसको अर्थ, कारण अनि असरबारे छलफल गर्दैछौँ। हामीलाई प्राप्त स्रोतहरूले के भन्छन्, आउनुहोस् अलिकति गहिरिएर हेरौँ न।
हुन्छ। सामान्यतया आर्थिक मन्दी भन्नाले त आर्थिक गतिविधिमा हैन अलि व्यापक गिरावट आएको अवस्थालाई बुझिन्छ। तर यसलाई परिभाषित गर्ने तरिका चाहिँ फरक फरक पाइन्छन् स्रोतहरूमा पनि।
हो, जस्तो सबैभन्दा धेरै सुनिने परिभाषा त प्राविधिक मन्दी भन्ने छ नि, लगातार दुई त्रैमासिकसम्म कुल गार्हस्थ्य उत्पादन मतलब जीडीपी घट्नु। तर के यो परिभाषा आफैमा पूर्ण छ त? कतिपय स्रोतले त प्रश्न उठाएका छन् है।
ठिक भन्नुभयो। यो परिभाषा अलि अपूर्ण हुन सक्छ भन्ने सङ्केत छ। जस्तो अमेरिकामा मन्दी घोषणा गर्ने जुन आधिकारिक निकाय छ नि, एनबीआर, उनीहरूले अलि फरकिलो परिभाषा प्रयोग गर्छन्।
ए, कस्तो खालको परिभाषा?
भनेपछि उनीहरूले जीडीपी मात्र हेर्दैनन्, आय, रोजगारी अनि औद्योगिक उत्पादन जस्ता हैन थुप्रै सूचकहरूमा केही महिनाभन्दा बढी समयसम्म देखिने खालको गहिरो र व्यापक गिरावटलाई आधार मान्छन्।
भनेपछि अलि समग्रमा हेर्ने भयो।
हो, यसले अर्थतन्त्रको वास्तविक अवस्था, मान्छेमा परेको असरलाई अलि राम्रोसँग देखाउँछ।
अब आईएमएफ र ओईसीडी जस्ता संस्थाहरूका पनि आफ्नै व्याख्या र सूचकहरू छन्।
ए, त्यसो भए नेपालको सन्दर्भमा चाहिँ के देखिन्छ नि? यहाँ कुन परिभाषा बढी चल्छ, स्रोतहरूले के भन्छन्?
स्रोतहरू हेर्दा नेपालमा चाहिँ त्यही प्राविधिक मन्दीकै परिभाषा प्रयोग भएको पाइन्छ। जस्तो कोभिड-19को बेला आर्थिक वर्ष 76-77को अन्तिम र 77-78को पहिलो त्रैमासिकमा जीडीपी ऋणात्मक भएको थियो। तर यहाँ एउटा मुख्य समस्या के छ भने नेपालमा नियमित रूपमा हैन समयमै त्रैमासिक जीडीपीको तथ्याङ्क पाउन गाह्रो छ।
ए हो र? भनेपछि कसरी अनुमान गर्छन् त? हो, त्यसले गर्दा अर्थशास्त्रीहरूले वार्षिक वृद्धिदर हेर्ने वा अरू सूचकहरू हेरेर मन्दीको अनुमान लगाउनु पर्ने अवस्था छ। अनि अर्को रोचक कुरा के छ भने सन् 2020को मन्दीलाई 40 वर्ष यताकै पहिलो भनियो, होइन?
सुनेको थिएँ।
तर फेरि 2023को अवस्थालाई चाहिँ 6 दशक यताकै पहिलो मन्दी पनि भनियो। यसले के देखाउँछ भने परिभाषा र तथ्याङ्कको प्रयोगमा अलि एकरूपता छैन कि जस्तो देखिन्छ।
हो नि, यो त तथ्याङ्ककै अस्पष्टता पनि एउटा ठूलो कुरा रहेछ। ल, अब कारणहरूतर्फ जाउँ। स्रोतहरूले नेपालमा मन्दी आउनुमा के के कारणहरू देखाएका छन्?
कारणहरूमा अब बाह्य कुराहरू पनि छन्, आन्तरिक पनि छन्। नेपालको अर्थतन्त्र कस्तो छ भने बाह्य झट्काहरू जस्तो कि खडेरी, भूकम्प, नाकाबन्दी अनि महामारी जस्ता कुराहरूले छिट्टै असर गर्ने खालको छ।
हो, एकदमै संवेदनशील छ है।
हो, अनि रेमिटेन्स र पर्यटनमा हामी धेरै नै निर्भर छौँ, त्यो पनि एउटा संरचनात्मक कमजोरी नै हो भन्ने देखिन्छ।
बाह्य कारण त छँदै भए, आन्तरिक कारणहरू नि केही छन् त्यस्ता?
छन् नि, आन्तरिक कारणहरू पनि उत्तिकै जिम्मेवार छन्। जस्तो निराशाजनक पुँजीगत खर्च, यसलाई त कतिले पुँजीगत खर्चको पासो नै भनेका छन्।
ए, भनेको छुट्याएको पैसा पनि खर्च नहुने।
हो, त्यही समस्या। अनि राजनीतिक अस्थिरता, कमजोर शासन व्यवस्था, बजारमा विश्वासको कमी, आयातमा धेरै भर पर्नु, यी सबै कारणहरू छन्। कतिपय सरकारी नीतिहरू जस्तो त्यो विलासिताका वस्तु आयातमा रोक लगाउने निर्णयले पनि हैन अनपेक्षित रूपमा आर्थिक गतिविधिलाई खुम्च्याउन मद्दत पुर्यायो भन्ने स्रोतहरूको भनाइ छ।
ए, कारणहरू त धेरै रहेछन् हैन? अब यी कारणले गर्दा पर्ने असरहरू कस्ता हुन्छन् त? के भन्छन् स्रोतहरूले?
असरहरू त निकै गम्भीर देखिन्छन्। व्यवसायहरू बन्द हुने, मानिसहरूले जागिर गुमाउने, आम्दानी घट्ने, यी त प्रत्यक्ष असर भइहाले। अनि यसको सबैभन्दा ठूलो मार चाहिँ अनौपचारिक क्षेत्रमा काम गर्ने ठूलो जनसङ्ख्यालाई पर्छ, जसले गर्दा लाखौं मानिस चरम गरिबीतिर धकेलिन सक्ने जोखिम पनि देखाइएको छ।
निकै डरलाग्दो अवस्था रहेछ।
हो, अनि उपभोक्ताको खर्च गर्ने क्षमता पनि ह्वात्तै घट्छ।
अनि वित्तीय क्षेत्रमा नै ब्याङ्कहरूतिर कस्तो असर देखिन्छ?
वित्तीय क्षेत्रमा पनि गहिरो असर पर्छ। ब्याङ्कहरूमा तरलता, मतलब लगानीयोग्य पैसाको अभाव हुने अनि खराब कर्जा, त्यो एनपिएल्स भन्छ नि, त्यो बढ्ने।
कतिले बढेको देखिन्छ?
स्रोतहरूले के देखाउँछन् भने सन् 2022मा लगभग 1.3% थियो रे, त्यो बढेर अप्रिल 2024सम्म आइपुग्दा 4.0% पुगेको देखिन्छ।
ओहो, निकै बढेछ त।
हो, अनि समग्रमा कर्जा प्रवाह पनि सुस्त हुन्छ। यसले कस्तो हुन्छ भने वास्तविक अर्थतन्त्र, मतलब उत्पादन, रोजगारी र वित्तीय क्षेत्रबीच एक खालको नकारात्मक चक्र जस्तो बन्छ। एउटाको समस्याले अर्कोलाई झन गाह्रो बनाउँदै लैजान्छ।
यो त एकदमै चुनौतीपूर्ण चक्र रहेछ।
निश्चय पनि। अब यो सबै स्रोतहरूलाई समग्रमा हेर्दा एउटा महत्त्वपूर्ण प्रश्न मनमा आउँछ।
के प्रश्न होला?
नेपालको जुन यो बाह्य झट्का सहन नसक्ने अवस्था छ अनि सधैँ देखिने आन्तरिक शासकीय चुनौतीहरू छन्, यिनलाई सम्बोधन गर्दै वास्तविक आर्थिक उत्थानशीलता, त्यो रेजिलियन्स भन्छ नि, त्यो हासिल गर्न कुन एउटा संरचनात्मक सुधारले चाहिँ सबैभन्दा ठूलो र सकारात्मक फड्को मार्न सक्ला? यो अलिक सोच्नुपर्ने विषय हो।
साँच्चै नै, कुन एउटा सुधारले सबैभन्दा बढी प्रभाव पार्ला? यो प्रश्न निकै मननयोग्य छ। आज यी स्रोतहरूबाट आर्थिक मन्दीका विभिन्न पाटाहरू केलाउन पाइयो। धेरै कुरा प्रष्ट भयो। हस्, मेरो सेयर खबरबाट आजलाई यति नै। धन्यवाद। यस्तै एनालिसिस सुन्न चाहनुहुन्छ भने कृपया हामीलाई फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब अनि लिङ्कडइनमा फलो गर्नुहोला।